साहित्यकार सविता गोम्देन कक्षमा आज भेला हुनुभएका मेरा अग्रज नेपाली साहित्यका अग्रज साहित्य साधकहरू, वरिष्ठ कवि भविलाल लामिछाने, वरिष्ठ कवि हाम्रा ज्ञानेन्द्र खतिवडाज्यू, हाम्रा आख्यानकार मणिकुमार प्रधान सर, हाम्रा जित सोनारज्यू, एलबी सोनारज्यू, हाम्रा आयन शर्मा सर, हाम्रा साहित्यकार बबिता मादेन, अनि हामी यहाँ जति पनि भेला भएका छौँ, हाम्रो निर्मल सर, हाम्रा कवि सुरज रोसुरी, दिप भाइ, हाम्रा पूर्ण मगर दाई, राजा, हाम्रा युवा पुस्ताका एकजना सशक्त कवि राजा पुनियानी, हामी सबै यहाँ भेला भएका छौँ। विशेष आज यहाँ भेला हुनु परेको अथवा हाम्रो यो भेलाको जुन एउटा उद्देश्य बताउँदै म यहाँहरू समक्ष आजको कार्यक्रम अघि बढाएर लैजाने अनुमति चाहन्छु। र हामीलाई कुनै पनि सभा, औपचारिक सभा सुरु गर्नको लागि सभा अध्यक्ष महोदयको आवश्यकता पर्ने भएकोले हाम्रा वरिष्ठ नेपाली साहित्यका वरिष्ठ कवि भविलाल लामिछाने हाम्रा महोदयलाई आजको सभा अध्यक्षको शिरोभार लिइदिनु हुन म निवेदन गर्दछु। अनि आजको सभामा हामी नेपाली साहित्यका वरिष्ठ प्रतिनिधि कवि, बहुआयामिक साहित्यिक व्यक्तित्व हाम्रा आदरणीय दाई अविनाश श्रेष्ठलाई पनि हामी आजको यस सभामा हार्दिक स्वागत जनाउँदछौँ। विशेष आज हामी यो सञ्जाल मार्फत यहाँ भारत अनि नेपालका साहित्यकार माझ एउटा सभा सञ्चालन गर्न लागिरहेका छौँ। यो सायद इतिहासमा, सालबारीकै इतिहासमा अथवा भारतकै इतिहासमा पनि यो पहिलोपल्ट होला। र यो एउटा साहित्यकारहरूको एउटा सानो भेला, औपचारिक अथवा अनौपचारिक यो भेला हामीले आयोजन गर्नुको हाम्रो तात्पर्य उद्देश्य चाहिँ हाम्रा वरिष्ठ कवि, बहुआयामिक साहित्यिक व्यक्तित्व, हाम्रा सबैका प्रिय अनि आदरणीय हाम्रा दाई अविनाश श्रेष्ठको आज जन्मदिन हो र त्यो जन्मदिन हामीले उहाँलाई औपचारिक रूपमा यहाँ भेला भएर औपचारिक रूपमा उहाँलाई हाम्रो हार्दिकतासहित, सम्मानसहित, आदरसहित उहाँलाई हामी उहाँको जन्मदिनको हार्दिक बधाई पनि टक्राउँछौँ। अनि आगामी दिनहरूमा र सिर्जनामय सुखद दीर्घ जीवनको हामी मङ्गलमय शुभकामना पनि उहाँलाई टक्राउँदछौँ। र आज हामी उहाँका अनुजहरू, उहाँका समकालीनहरू, उहाँका अग्रजहरू यहाँ हामी सबैजना भेला भएका छौँ। यो हाम्रो लागि अत्यन्त सुखद अवसर हो। यो हामीले यति गर्न सक्यौँ, दाई पनि उपस्थित भइदिनु भयो, अझ हामी खुसी छौँ। र यो विशेष दाईले भारतेली नेपाली साहित्यकारहरूप्रति राख्नुभएको सद्भाव, अनि दाईलाई त हामीले जहिले पनि भारतेली साहित्यकारकै रूपमा हामीले हेरिरहेका छौँ, होइन? उहाँलाई कुनै असुविधा भएको पनि छैन। र हामीले सधैँ उहाँलाई हामी माझ नै अनुभव गरिरहेका छौँ, हामी माझ नै पाइरहेका छौँ। र उहाँको जन्मदिनको अवसरमा हामीले किन उहाँलाई हाम्रो शुभकामना यसरी उहाँलाई पनि हामीले पाएर सशरीर हामीले ल्याउन पाएको भए अझ हाम्रो मान बढ्ने थियो, सालबारीको मान बढ्ने थियो, भारतको मान बढ्ने थियो। तथापि यसरी पनि हामीले आज उहाँको जन्मदिन आयोजन गर्न सक्यौँ। उहाँलाई हाम्रो हृदयको अन्तरतम तहबाट नै शुभकामना छ। उहाँको दीर्घ साहित्यिक सर्जनामय जीवनको कामना पनि हामी गर्दछौँ। र विशेष
धन्यवाद।
कवि अविनाश श्रेष्ठ साहित्यकारको रूपमा, बहुआयामिक साहित्यकार व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। उहाँले बहुल क्षेत्रमा कार्य गर्नुभएको छ। नेपाली साहित्यको रचना, मौलिक रचना, सम्पादन इत्यादि कार्यमा अविनाश श्रेष्ठको जुन योगदान छ त्यो अब्बल छ, त्यो अविस्मरणीय छ। र अझै हामी उहाँबाट त्यस्तै बलशाली, प्रबल र युगलाई हाँकेर लैजाने साहित्यको श्रेष्ठतम रचनाहरू हामीले पाउन सकौँ भन्ने हामी आशा पनि गर्दछौँ, ईश्वरमा प्रार्थना पनि हामी चढाउँदछौँ। र उहाँको जन्म, हाम्रा अविनाश श्रेष्ठको जन्म सन् 1955मा त्यो आजसम्म हामीले औपचारिक रूपमा रेकर्ड पाइरहेका छौँ। दाइ पनि हुनुहुन्छ। सन् 1955मा भएको, आजको दिनमा भएको र उहाँले अहिले एकदमै स्थायी रूपमा उहाँले नेपालमा बास गर्नु भइसकेपछि उहाँको यो जुन अब हामीसँग दूरत्व छ, तर सदा त्यो दूरत्व शरीरले मात्रै दूरत्व, हामी मनले सदा सधैँ यही छौँ। उहाँले जीवनको अधिकाधिक समय पूर्वाञ्चल क्षेत्रमा, भारतको पूर्वाञ्चल क्षेत्रमा सक्रिय रूपमा साहित्यकारको रूपमा, समाजसेवीको रूपमा, एकजना प्रबल र सचेत युवाको रूपमा उहाँले कार्य गर्नुभयो। उहाँको त्यस कार्यले नै शक्ति पाएर, त्यस कार्यले नै उत्साह र प्रेरणा र ऊर्जा पाएर नेपाली साहित्यको यो वर्तमान स्थिति यहाँसम्म आइसकेको छ। अनि उहाँले नेपालमा पुगेर पनि, नेपालमा बसेर पनि सोही कार्य गर्नुभयो। त्यो उदाहरण मैले मात्रै भनिरहनु पर्दैन, उहाँ यहाँहरू सबैलाई थाहा छ। उहाँले समकालीन साहित्य जस्तो पत्रिकाको सम्पादन सुरु गर्नुभयो। एउटा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान थियो त्यस समय, त्यस प्रज्ञा प्रतिष्ठानको एउटा बाहिरी हातामा एउटा सामान्य कार्यालय बनाएर बस्नुभएको थियो अविनाश दाई। अनि त्यहाँ बसेर पनि उहाँले त्यस राष्ट्रलाई माथि पुर्याउने कामहरू धेरै गर्नुभयो। अनि भर्खरै मात्रै उहाँको दोस्रो अध्यायको रूपमा उहाँले जुन गरिमाको सम्पादन गर्नुभयो, गरिमाको सम्पादन गर्दाखेरि त्यो गरिमा पत्रिकाको जुन गरिमा बढ्यो, त्यो अघि कहिले त्यस्तो भएको थिएन। अनि त्यो सदा स्मरणीय रहनेछ। अनि फेरि अर्को अध्यायमा पुग्दाखेरि पनि गरिमा त्यत्तिको स्तरमा नपुग्ला। र उहाँले जहिले पनि भारतीय साहित्यकारहरूलाई स्नेह राख्नुभएको छ, आदर गर्नुभएको छ। भवि दाई हुनुहुन्छ हाम्रो, उहाँका सिनियर हुनुहुन्छ, अग्रज हुनुहुन्छ, जहिले पनि भवि दाई मोहन ठकुरीलाई पनि सम्झना गर्नुहुन्छ, आफ्ना समकालीन मित्र हाम्रा ज्ञानेन्द्र खतिवडा सरलाई सधैँ सम्झना गर्नुहुन्छ। अब यहाँ हामी जति जोडिएका छौँ, हाम्रा मणिकुमार प्रधानलाई सम्झना गर्नुहुन्छ। हामी जति अब आज यहाँ भेला भयौँ, उहाँको स्मरण पटमा यसरी बसेका हुन्छौँ कि भोलिदेखि उहाँले पूर्ण मगर दाईलाई पनि बिर्सिनुहुन्न, हाम्रो के अरे निर्मल सिन्चुरीलाई पनि पटक्कै बिर्सिनुहुन्न। यस्तै एकदम तीक्ष्ण कुशाग्र बुद्धिको हुनुहुन्छ उहाँ। र त्यसले गर्दाखेरि त्यसले गर्दा मात्रै होइन, उहाँको कर्महरूलाई, उहाँको योगदानलाई हामीले सधैँ नै आदर गरेका छौँ, सधैँ पछ्याएका छौँ, अनुसरण गरेका छौँ हामी अनुजहरूले। यो एकछिनमा आउँछ भनिदिनुहोस् न, एकछिनमा आउँछ भनिदिनुहोस् न। अनि उहाँ विशेष कविको रूपमा परिचित हुनुहुन्छ, मैले धेरै केही भन्नु पर्दैन, विशेष यति चाहिँ भनिराखौँ, उहाँ संवेदनाका कवि हुनुहुन्छ, वास्तविकताका कवि हुनुहुन्छ, अनुभूतिका कवि हुनुहुन्छ। वास्तविक र वस्तुगत जुन विश्व छ, वस्तुगत जगत छ, वस्तुगत जुन यथार्थ छ, त्यस यथार्थलाई उहाँले अनुभव गर्नुहुन्छ। अनि भनिएको छ अनुभव नै वास्तविक रूपमा अनुभूति हो र उहाँले वास्तविकताको अनुभवलाई विशिष्ट अनुभूति बनाएर प्रस्तुत गर्नुहुन्छ। उहाँको एउटा कविता सङ्ग्रह छ अनुभूति यात्रामा, अनि यसभन्दा पछिल्ला अर्को कविता छ करोडौँ सूर्यहरूको अन्धकार। अनि यस अनुभूति यात्रामा नै हामीले त्यसको उदाहरण हामीले पाउन सक्छौँ। विशेष उहाँ मनस्थितिको अथवा मनोबिम्बलाई उहाँले तिर्यक स्थिति, मनोअवस्थाको तिर्यक अवस्थालाई उहाँले बिम्ब पनि तिर्यक बनाउनुहुन्छ अनि संरचनामा पनि ती तिर्यक चिन्हहरूको पनि प्रयोग गर्नुहुन्छ। त्यो सदा हामीले त्यो पछ्याउने प्रयास गरेका छौँ। विशेष मैले कविताको अध्ययन गर्दा र कविताको बाटोमा हिँड्दाखेरि अविनाश श्रेष्ठका ती तिर्यक बिम्ब र तिर्यक चिन्हहरूलाई हामीले सधैँ पछ्याउने गरेका छौँ। त्यो वास्तवमा के हुन्छ भने तिर्यक बिम्ब र तिर्यक चिन्ह चाहिँ सदा स्थायी हुँदो रहेछ, सदा चलायमान हुँदो रहेछ, त्यो कहिले विनाश भएर जाँदैन, त्यो अक्षुण्ण रहन्छ। अब यो अनुभूति यात्रामा हामीले हेऱ्यौँ भनेदेखिलाई पनि यात्रा वस्तुगत यथार्थको ठोस अनुभव हो अनि त्यसका अनुभूतिहरू उहाँले लेख्नुहुन्छ। यो अनुभूति मात्रै पनि यो कविताको शीर्षक हुन सक्थ्यो, यात्रामा मात्रै पनि यो शीर्षक हुन सक्थ्यो। त्यो दुईवटा मिल्दाखेरि, तिर्यक बिम्बहरू यहाँ मिल्दाखेरि यसले जुन त्यो यथार्थको अयथार्थ स्थितिको जुन अनुभूति छ, त्यस अनुभूतिलाई विशुद्ध रूपमा संवेदनात्मक रूपमा लेख्नुभएको छ। र अविनाश श्रेष्ठलाई अध्ययन गर्ने अध्येताहरूले संवेदनाका कवि भनेर भनेका छन्, किनभने उनको एउटा कविता सङ्ग्रह संवेदना ओ संवेदना छ। अनि उनले लेखेका जति पनि हामीले उपन्यासहरू, गद्याख्यानहरू पढ्छौँ, त्यसमा पनि विशेष गरेर काव्यिक भाषाद्वारा अत्यन्त मानवीय संवेदनाको भित्री तहमा पुगेर त्यसलाई उहाँले उजागर गर्नुहुन्छ, सदा सदा स्थायी रूपमा प्रतिछाप दिनुहुन्छ। उहाँको एउटा कथा पढेर हामी अत्यन्त प्रभावित हुन्थ्यौँ नि हामी हाम्रो युवा अवस्थामा, गुड बाई रोनिता, होइन, यहाँहरूले पढ्नुभएको होला।
गुड बाई रोनिता भन्ने बित्तिकै जुन संवेदनालाई छुन्छ, संवेदनाको जुन भित्री तारलाई छुन्छ, त्यो यदा कदा साहित्यकारहरूको कला सामर्थ्यभित्र मात्रै पर्दछ। र यहाँभन्दा अरू बेसी मैले के भन्ने, उहाँको आज जन्मदिन हो, जन्मदिनको शुभकामना भन्न हामी उभिएको छौँ। मैले नै बेसी बोलेर समय खानु पनि हुँदैन। र यसले गर्दाखेरि म अब सबैभन्दा पहिले दाईलाई, हाम्रा कवि महोदयलाई, कविलाई सम्मानसहित उहाँलाई आजको उहाँको जन्मदिनमा दुई शब्द राखिदिन, उहाँलाई शुभकामनाका दुई शब्द राखिदिनु हुन म उहाँकै मित्र, कवि मित्र, नेपाली साहित्यका वरिष्ठ कवि हाम्रा ज्ञानेन्द्र खतिवडा महोदयलाई निवेदन गर्दछु।
उपस्थित साहित्यकार बन्धुहरू, मेरो स्वर ठिक छैन सर। आज अचानक हामीले कवि अविनाश श्रेष्ठलाई यहाँ साक्षात पाएरै ह्याप्पी बर्थडे भन्यौँ। यो हाम्रो निम्ति बहुत ठुलो कुरो हो। एउटा स्रष्टालाई जन्मदिन मनाउने यी भेला हुने पागलपन त होइन। स्रष्टा छैनन्, छायामा छन् स्रष्टा, तर हामी गर्दैछौँ। यो एउटा अनौठो तरिका, यो हामीले पैँचो तिरेका पनि हौँ। भारतीय नेपाली साहित्यकारहरूको उम्दा कृतिलाई त्यो फुटपाथे एकाडेमीमा विमोचन गराइदिनुहुन्छ, राइटरलाई थाहा पनि हुँदैन। जब त्यो फेसबुकतिर आउँछ हामी छक्क पर्छौँ। यतिको विशाल हृदय भएको त हामी पनि छैनौँ बन्धु, हामी पनि छैनौँ। तपाईँले नै हामीलाई यो विशाल हो भनेर सिकाइदिनु भयो। तपाईँले कसको गर्नु भएन भन्नुहोस् त, यताबाट जाने प्रायको गरिदिनुहुन्छ। र तपाईँ एउटा आज मैले त्यो तपाईँको उसमा उहाँले छोएको कलम अचम्मकै हुन्छ भनेर पनि एक लाइन लेखेँ। मलाई लाग्छ त्यो समकालीन साहित्य तपाईँले विजय मल्ललाई, गद्यको भाग लिने विजय मल्ललाई जब तपाईँले नाम सुझाउनु भयो, त्यहाँ हामीले भारतीय यताको एकाडेमीको म्यागजिन गद्यमा मात्रै छ अघि, अनि तपाईँले त्यता होइन गद्य पद्य दुइटै छ यता, तपाईँले उता ठ्याक्कै गद्यलाई मात्रै भार दिनुभयो, अनि त्यसलाई छुएर तपाईँले यति स्वर्ण बनाइदिनु भयो। अघि डाक्टर बान्तावाले भन्दै हुनुहुन्थ्यो गरिमाको गरिमा बढाइदिनु भयो। हो नि, तपाईँलाई भारतीय भनेर के के भयो त्यहाँ, अब ती कुरा यो बाहिर सार्वजनिक हुँदैछ, तर तपाईँ 69 पुगिसक्नु भएछ हिसाब गर्दा अघि, अब 70कै मेसोमा हुनुहुन्छ। अब यी कुराहरू पनि उजागर हुँदा अप्ठ्यारो नपर्ला। हाम्रा कति साथीहरू उता छन्, उनीहरूले भन्छन् होइन हौ जन्म यता भए पनि नभनिदिनु मलाई साह्रो पर्छ भन्ने साथीहरू पनि छन् अघि। तर हामीले ती पनि उमेरसित, उमेरको त्यो संहारमा टेकिसकेपछि ती कुरा पनि माइनर हुँदो रहेछ। जसरी तपाईँको त्यो सर्जक सन्दर्भमा तपाईँ कति खुल्लिनु भयो मोहन ठकुरीको त्यो इन्टरभ्यूमा, अघि तपाईँले कुनै त लुकाउनु भएन। तपाईँलाई मैले आफै अमृता प्रितम जस्तै साहसी माने, तपाईँको धेरै त नछापिकन पनि, तपाईँको नछापिकन पनि धेरै कुरा मलाई थाहा थिए। तपाईँलाई म खुशवन्त सिंह जत्तिकै लाग्यो अघि, किनभने तपाईँ निर्भीक भएर आफ्ना कमी कमजोरी हो कि होइन है, कमी कमजोरी यहाँ भन्नु सुहाउँछ कि सुहाउँदैन, किनभने ती कुराहरू मैले भोगेको लुकाउनु पो कमी कमजोरी हो त, मैले उजागर गर्नु त कमी कमजोरी नहुनु पर्ने। मलाई लाग्छ त्यही काम तपाईँले सर्जक सन्दर्भमा गर्नुभयो। र मानव जीवन हो, यस्ता कतिवटा अबको संसार नि ज्यादा उदाङ्गो हुन्छ र हामीले के चाहिँ लुकाउनु छ, अब लुकाउने कुरो केही रहेन। र त्यो बाटो चाहिँ तपाईँले साहस भर्नुभयो हामीमा, ममा पनि त्यो साहस भर्नुभयो कि मेरा समाजले भनेको कमी कमजोरीहरू त्यो मेरो स्वभाव थियो, मैले भोगेको क्षणहरू थिए, त्यसलाई किन म कमी भन्छु, त्यो मसँग समेटिएका क्षणहरू त्यो उजागर गरिदिन्छु। त्यो साहस तपाईँबाट पाएको छु बन्धु मैले। म पनि धेरै कुराहरू खुलस्त भन्ने मान्छे र तपाईँको यो अनुभूति यात्रामा यो पर्यावरण सेता कालाहरू अहिले खोजेर यहाँ यसो हेऱ्यौँ हामीले। यसबाट मलाई एउटा कविता, तपाईँको कविताको शैली, तपाईँको लेखाइको स्तर, तपाईँ र म मङ्पुमा गएर मोहन ठकुरीकोमा बसेको, आइबी सरकोमा तल तुङसुङमा गएर ठाडे बटुकामा चिया खाएको झलझली याद छ बन्धु। र म एउटा कविता यहाँ मैले केमा हो, आमा आमा यसैमा हुनुपर्छ, आमा यसैमा हो कि एउटा, हजुर
सुरुमै छ, सुरुमा, सुरुमै छ, सबभन्दा पहिलेमै छ।
सुरुमै छ नि, म पो खोजेको खोजेको आमालाई त सुरुमै राख्नुपर्ने हो, म पो खोज्ने मूर्ख भए त। मेरी आमा कवितै सुनौ है। ब्रेकफास्ट टेबलमा बसेर मेरा एकजना मित्र कविकी आमा फिलिस्तिनी समस्यादेखि सोल ओलम्पिकसम्मका कुरा गर्नुहुन्छ रे। यो विदिन ब्राकेट कसैको उयो बनाए। अब उहाँको कविता सुरु हुन्छ। मेरी आमाका जर्जर पुराना झ्याल जस्ता आँखामा, सुन्नुहोस् न, मेरी आमाका जर्जर पुराना झ्याल जस्ता आँखामा कहिले कतै सहरको रङ्गीन सपना पौडिने गर्छ, तर कुन दिशामा छ त्यो सहर, कुन बाटो जानुपर्छ त्यहाँ, कति कोस पर छ त्यो, उनलाई केही थाहा सुद्धि छैन। भविष्यका इन्द्रधनुषी सुखहरूको काल्पनिक संसार मेरी आमा फाटेको पटुकामा सत्काएर हिँड्छिन् गाउँका थकित बाटाहरूमा। अरू कतिका आमाहरू झैँ थाहा छैन मेरी आमालाई लियोनार्डो कि मोनालिजाको नाम थाहा छैन, को थिए कार्ल मार्क्स, कहाँका थिए, कस्ता थिए लेनिन। ठुल्ठुला आकांक्षा र गह्रौँ इच्छाको महत्त्व पनि थाहा छैन मेरी सोझी लाटी आमालाई। अरू कविका आमाहरूलाई झैँ हो उनको पुरानो सपना छ, उनको पनि पुरानो सपना छ, म ठुलो मान्छे बनु। तर ठुलो मान्छे उनका निम्ति त्यो व्यक्तिको प्रकल्पना हो। अब पो छ त खास जोसित डराउँछन् सबै निर्धार, जसको त्रास र हैकमलाई झेलेर बुढिन्छन् उनी जस्तै अनगिन्ती आमाका आँखाहरू, जसलाई देख्दा जोडिन्छन् अनायस असङ्ख्य निमुखा हातहरू। कतै मेरी आमा विदिन ब्राकेट, कतै मेरी आमालाई थाहा छैन। जस्तो ठुलो मान्छे देख्न चाहन्छन् उनी आफ्नो छोरालाई त्यस्तै ठुलो मान्छे हुनुको कट्टर बैरी छ उनको छोरो। आम्मौ, कहाँ छ कुरा। अरू कविका मम्मीहरूलाई झैँ थाहा छैन मेरी आमालाई फिलिस्तिनी समस्या, इराक इरान युद्ध, अफगानिस्तानमा रुसको उपस्थिति, श्रीलङ्कामा भारतको हस्तक्षेप। कसरी निल्छिन् ठुला माछाले साना खिजे माछाहरू। यो खिजे शब्द मलाई मन पर्यो, हामी भुरा लेख्थ्यौँ होला, खिजे मलाई मन पर्यो। खिजे, खिजे के थियो? खिजा। अच्छा, मेरी आमाको मुजा परेको निधारमा अझ केही मुजाहरू थपिन्छन् आश्चर्य र उदेक मान्दै जब उनी सुन्छिन्, सहरमा त अचेल केटीहरू आफैले पो हाँक्न थालेका छन् मोटर गाडी। कुन जुग त्यो, आमै मिठो। तर एउटै हुँदा हुँदै पनि कति फरक छ गाउँ र सहरको आकाश। वाह, उनलाई के थाहा, अरू कविका आमाहरूलाई झैँ थाहा छैन मेरी ढिकी जातो जस्ती आमालाई। ल्यान्ड रोभरको गन्ध हामी त्यो सुँग्दै हिँड्थ्यौँ केटाकेटीमा। 5 स्टारको डिनरको स्वाद उनलाई त त्यो सहज गन्धले मात्र छुन्छ जो गुलाब र गोलैचीमा हुन्छ। गोलैची फुल हो यता हामी। अच्छा अच्छा। एक ठाउँमा जुड्दाको दिन भुटेको मकै र मोही वा कोदो र फापरको रोटीसित सिल्टुङको दाल, यो सिल्टुङ पनि मेरो लागि नयाँ हो, अनि टिमुरको छोपसित सिस्नुको साग, उनको 84 व्यञ्जन बन्छ। अरू कविका आमाहरू झैँ मेरी आमाको संसारमा कुनै न्युयोर्क सिटी छैन, लस एन्जल्स र इस्तानबुल छैनन्। मेरी आमालाई थाहा छैन कहाँ छ लुभ्रको राजप्रसाद, कति कोमल थिए सोफिया लरेनका हातहरू, कहाँ जन्मेको थियो स्यामुएल कान्ट, कति टाढा छ सिगमन्ड फ्राइडको प्राग सहर। वज्रथिङ्ग र सुनकेशी मैयाको कथा लोकसम्म फिजिएको छ उनको संसार। क्या ब्युटिफुल। मेरी आमा यही यिनै हुन् नि। जम्बुद्वीप र कुनै कुन नवराजलाई खोपेर थाकेको आँखामा साँझ पिँढीको डिलमा टक्रक्क राखिएकी टुकी जस्ती युगौँदेखि एकनाससित बलिरहेछ पीडामा मेरी आमा। धन्यवाद बन्धु, ह्याप्पी बर्थडे।
आदरणीय कवि ज्ञानेन्द्र खतिवडा महोदयलाई धेरै धेरै धन्यवाद। अब समय बेसी मैले खर्च नगरिकन अब हाम्रो यहाँ जित सोनार सरले दुई सम्झनाका दुई शब्द छोटोमा राखिदिनु होला भनेर म निवेदन गर्दछु।
सर्वप्रथम सरलाई नमस्कार। भविलाल लामिछाने सरको घर हाम्रो भेट भएको हिजो जस्तो लाग्छ, कमसेकम 15-16 वर्ष भयो होला, 20 वर्ष पनि भयो होला। त्यतिखेर हो पहिलो पटक तपाईँलाई भेटेको। अनि त्यसपछि तपाईँको सुनाम चर्चा नै सुनिरहेको छु, भेट हुने मौका जुरेको छैन सर, र हामी छिट्टै भेट हौला भन्ने मैले आशा काखी च्यापेँ। अनि सर, तपाईँको कुरा जतिखेर निस्कन्छ हामी कुरा चर्चा गरिरहन्छ। भविलाल सरसँग त तपाईँको सधैँ कुरा हुन्छ र तपाईँको विषयमा मलाई धेरै कुराको जानकारी सर मार्फत नै भएको छ। अनि जहिले पनि तपाईँको कुरो बाहिर निस्कन्छ, म एउटै कुराले गर्व अनुभव गर्छु कि उहाँ पनि हाम्रै प्रदेशका व्यक्ति हुनुहुन्छ, हामी बस्ने ठाउँका व्यक्ति हुनुहुन्छ, आसामका व्यक्ति हुनुहुन्छ भनेर हामीलाई माने गर्व लाग्छ। अनि सर, तपाईँले जानिकन नजानिकन धेरै गुण लाग्नु भएको छ हामीहरूलाई, हामीलाई थाहै छैन। मेरो पुस्तक पनि तपाईँले काठमाडौँमा प्रचार गरिदिनु भएको छ, केही नखोजिकन केही नभनिकन त्यो स्वत गरिदिनु भएको छ। त्यसको लागि तपाईँलाई अब के भन्नु त्यो छ। अनि तपाईँको आज यस जन्मदिवसमा, जन्मदिनमा हामी यही नै भन्न चाहन्छौँ, तपाईँको स्वास्थ्य, तपाईँको लेखनी तपाईँका विचारहरू सबै सफल होऊन्, तपाईँ दीर्घजीवी हुनुहोस् अनि तपाईँले कलम यसरी नै द्रुत गतिमा, दह्रो गतिमा चलाउनुहोस्, हामी त्यो कामना गर्दछौँ। अनि तपाईँलाई यही एक हप्ताभित्र नै मेरो नयाँ प्रकाशित पुस्तक पठाएर मैले एउटा ठुलो काम गरेछु भन्ने गर्व गर्नेछु सर। नमस्कार, शुभेच्छा रह्यो, धन्यवाद।
अब म सभामा हाम्रा वरिष्ठ आख्यानकार हाम्रा मणिकुमार प्रधान सरलाई शुभकामनाका दुई शब्द राखिदिनु हुन म निवेदन गर्दछु।
अविनाशजीलाई जन्मदिनको हार्दिक शुभकामना। यति साह्रो खुसी भइरहेको छु कि केही भन्न पनि एकदमै डर लागिरहेछ। अनि म तपाईँलाई मेरो एउटा तपाईँको जन्मदिनमा एउटा सानो बुकुने कथा सुनाइदिउँ जस्तो लागिरहेछ, सुनाइदिउँ कि? कथाको शीर्षक छ हर्षोल्लासित भित्ते घडी। घरको मौन भित्ता हिजोसम्म शान्त थियो, मजाले ऊ निदाउन सक्थ्यो। आज उसको छातीमा भित्ते घडी झुन्डिएको छ। घडीको हरेक टिकटिकले भित्ताको निद्रा खजमजिएको छ। समयले छल गरेको भित्तालाई थाहै छैन, भित्ते घडी हर्षोल्लासित छ। धन्यवाद।
आइएन शर्मा सरलाई पनि दुई शब्द राखिदिनु होला भनेर, शुभकामनाका दुई शब्द राखिदिनुहोस् भनेर म यहाँ हुनुहुन्छ।
यहाँलाई जन्मदिनको शुभकामना। अब भन्नुपर्ने त साथीहरूले सबै भनिहाले, मेरो त यसरी सिधै परिचय पनि थिएन र म तपाईँलाई यहाँबाट नमस्ते गरेर नै तपाईँको जन्मदिनको शुभकामना चढाउँछु। र अब एउटा कुरा भन्न चाहन्छु, यो संसारमा धेरै मान्छे आउँछन् जान्छन्, तर जसले चाहिँ केही गरिराखौँ भन्ने सोच बोकेको छ त्यसले गरिराखेको चिजहरू नै आज विद्यमान छ यस पृथ्वीमा। जसले चाहिँ केही गरौँ भनेर सोचेर राखेको छ त्यही चिजहरू नै आज यस पृथ्वीमा विद्यमान छ। तपाईँ त अविनाशी हो, नाश नहुने, र त्यो अविनाशीको यो संसार नै तपाईँ हो। र तपाईँलाई अरू बेसी केही भन्दिनँ। र मेरा साथीहरू यहाँ आज यो कार्यक्रमलाई यसरी मनाउनु भयो, यहाँहरूलाई म प्रथम त नमस्कार गर्छु। किनभनेदेखि यहाँ अब एउटा अर्को देशको मान्छेलाई यो देशमा यसरी मनाउनु नै एउटा ठुलो मान्छेको ठुलो योगदान हो। र यति भनी म मेरो कुरा।
र म हाम्रा आसामबाटै आउनुभएको, हामीले सालबारीमा पाएको एकजना अर्का साहित्यिक मोती हाम्रा एलबी सोनारज्यूलाई पनि दुई शब्द शुभकामनाको राखिदिन म अनुरोध गर्दछु।
नमस्कार दाजु, नमस्कार। जन्मदिनको हार्दिक शुभकामना हजुरलाई।
अलिक पछि आउनु।
तपाईँसँग मेरो काठमाडौँमा भेट भएको थियो, मेरो ज्वाइँसँग गएका थियौँ। त्यतिखेर मेरो यस्तो एउटा सूर्य कविता सङ्ग्रह दिएको थिएँ र हामी गौरव गर्छौँ तपाईँलाई। पूर्वोत्तरतिरबाट हामी भएको हुनाले तपाईँ पनि पूर्वोत्तरतिरबाट हाम्रो साहित्यलाई, हाम्रो परिचयलाई अझ दिगो पारिरहनु भएको छ। यहाँ आएर सञ्जय बान्तवा सरले मलाई भन्नुभयो आज यस्तो चाहिँ हामी सरप्राइज दिनुपर्ने छ भन्ने टेलिफोन गर्नुभयो। म छक्कै परेँ। अनि त्यहाँबाट उहाँ हाम्रो यो चाहिँ नि सौभाग्य आज जुर्यो कि तपाईँलाई हामीले साक्षात् यसरी चाहिँ है भिडियोमा देखेर जन्मदिनको शुभकामना दिने एउटा मौका पायौँ। त्यसको जोहो गर्ने हाम्रा सञ्जय बान्तवा सर र हाम्रा विशेष गरेर सुझाव दिनुहुने हाम्रा ज्ञानेन्द्र खतिवडा सरहरूलाई पनि धन्यवाद दिन्छु। र हजुरको सुस्वास्थ्य रहोस् जीवनमा, अनि साहित्यिक जुन तपाईँको क्षेत्र छ त्यो चाहिँ अझ फराकिलो बनिरहोस् र दुई देशको सीमाको सेतु बन्ने तपाईँ हाम्रा एकदमै श्रेष्ठ व्यक्तित्व हामीले पाइरहेका छौँ। हामी गौरव गर्छौँ। तपाईँको स्वास्थ्य अनि साहित्य दुइटै फस्टाउँदै जाओस् भन्ने शुभकामनाका साथै जन्मदिनको हार्दिक शुभकामना। धन्यवाद।
पूर्ण मगर दाईलाई हजुर दुई शब्द भनिदिनुहोस्।
नमस्कार सर, जन्मदिनको हजुरलाई जन्मदिनको शुभकामना, मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। हजुर नमस्ते।
अब हाम्रो निर्मल सरलाई पनि म, निर्मल सेन्चुरी हाम्रो रिटायर्ड पुलिस अफिसर हुनुहुन्छ, डिएसपी, पदबाट रिटायर हुनुभएको, कविता राम्रो लेख्नुहुन्छ, नेपाली भाषाको शुद्ध प्रयोग गर्नुहुन्छ र उहाँको पनि अब प्रकाशोन्मुख कृति आउँदैछन् र दाईलाई शुभकामनाको लागि म यहाँ निर्मल सेन्चुरीलाई।
नमस्कार यहाँलाई। विशेष अब तपाईसँग त परिचय यो भिडियो मार्फत आज प्रथम हुँदैछ र मेरो साहित्य जीवन पनि यही भिडियोमै सुरु भएको जस्तै छ, किनभने म एक्चुली पुलिसमा भएको हुनाले मैले साहित्यमा हात दिएर केही लेख्ने त्यस्तो मौका पाएको थिइनँ। जब म रिटायर भएर आएँ, यही सालबारीमा आएपछि चाहिँ मेरा मित्र ज्ञानेन्द्र खतिवडासँग चाहिँ सङ्गत भएको हुनादेखि चाहिँ अलिअलि लेख्न थालेको छु र लेख्दैछु र आशा लाग्छ अलिकति लेख्न सक्छु कि। र तपाईँको कविता पढ्ने ठुलो इच्छा छ र तपाईँको किताबहरू यसो जो भयो भने म निश्चय पढ्छु र तपाईँबाट धेरै सिक्नुपर्नेहरू पनि छ। र यो आजको जुन सेतु बनिएको छ, यो सेतुले चाहिँ एउटा ठुलो हामीलाई गुण लगाएको छ, जस्तो म जस्तो मान्छेलाई, किनकि अग्रज मेरा जुन छन् उहाँहरूले त तपाईँसँग धेरै नै अगाडि नै परिचित भएर तपाईँबाट धेरै लिइसक्नु भएको छ, मैले धेरै लिनुपर्ने छ, म पछिबाट छु र मैले लिनुपर्ने धेरै छ। र तपाईँलाई जन्मदिनको शुभकामना बधाई टक्राउँदछु, शुभकामना टक्राउँदछु। धन्यवाद।
धन्यवाद सर। वास्तवमा मैले आज सभालाई के सूचना पनि गर्नुपर्छ भने मैले हाम्रा दाई अविनाश दाईलाई मैले आज यस्तो कार्यक्रम हुन्छ भनेर भनेको चाहिँ थिइनँ। मैले अब दाईलाई हुनसक्छ अलिकति बिसन्चो पनि हुनुहुन्छ कि, र त्यसले गर्दा अलिकति छोटो छोटो होइन, किनभने उहाँलाई मैले आज यसरी बस्नुपर्छ भनेर भनेको थिइनँ। दाई क्षमा चाहन्छु म, हामीले एउटा तपाईँ मान्नु नहोला भनेर चाहिँ हामीले यो अचानक एउटा आयोजन गरौँ भनेर गऱ्यौँ, क्षमा चाहन्छु। तपाईँलाई असुविधा त भएको छैन अहिले बस्नमा? हजुर, दाइले पनि हामीलाई सभालाई दुई शब्द राखिदिनु हुने नै छ। र अहिले म हाम्रो यहाँ हामी अब सिनियरहरू प्रायः सक्यौँ, अब हाम्रा नयाँ पुस्ताका एकजना प्रखर कवि दाईको पनि प्रिय भाइ यहाँ हाम्रो राजा भाइलाई, तर धेरै लामो नबोलिदिनु, राजाले माइक ब्याट्री सकिन्जेल बोलिदिनु, त्यो कुख्याति छ कि। आउनुहोस् भाइ, जे होस् हाम्रो पुस्ताको एउटा भरपर्दो एकजना कवि राजा भाइ।
सबैलाई नमस्कार। दाजु ह्याप्पी बर्थडे। म त यस्तै बदनामै छु दाजु, के गर्नु, तर आज छोटै बोल्छु किनभने दाजु अस्वस्थै हुनुहुन्छ। दाजुलाई हार्टको बिमारी छ। मेरो बाबा र अविनाश दाई अलमोस्ट ज्ञानेन्द्र सर समकालीन हुनुहुन्छ। दाई 1955, मेरो बाबा 1952। बाबाको पनि स्टेन्ट बसाएको हो, दाईको पनि त्यस्तै छ, स्टेन्टै हो। अनि म दाजुलाई दाजु भन्छु भन्दा चाहिँ तर म पिता सरह नै नजरले हेर्छु। अनि हाम्रो हरेक कुरोको गाइड हुनुहुन्छ दाजुसँग। मेरो जब मैले साहित्य लेख्नु थालेँ, कोसिस गरेँ, त्यति बेला दाईको कविताहरू परेवा सेता काला, अनुभूति यात्रामा र करोडौँ सूर्यहरूको अन्धकारले थुप्रो थुप्रो मार्गदर्शन गरेको छ। त्यसको निम्ति म एकदम हार्दिक दाजुलाई कृतज्ञता अर्पण गर्न चाहन्छु। अनि विशेष गरेर कविता, फिलोसफी जस्तो चिजहरू, विधाहरू चाहिँ जति पुँजीवाद बढ्दै गयो, पुँजीवादी हस्तक्षेप समाजमा बढ्दै गयो, त्यो सत्ता जति फैलिँदै गयो र अझै फैलिँदै गइरहेको छ, त्यसको प्रभुत्व अझै जमिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ जुन चिज चाहिँ विचार प्रधान छ, जुन चिज कन्डेन्स छ, जुन चिज सघन छ, त्यो पछि लाग्दो रहेछ र बजारमा हल्का चिजहरू बढी माथि आउँदो रहेछ, पल्प चिजहरू यो आउँदो रहेछ। र त्यसले गर्दा पहिले पहिले पनि त्यसै पनि अब कविताहरू जस्तो विधाहरूको मूल्याङ्कन हुन धेरै समय लाग्थ्यो, अब त झनै समय लाग्छ जस्तो लाग्छ। र दाजुको कविताहरूको सधैँ मलाई एउटा त्यो ऊ भइबस्छ औडा कि सही मूल्याङ्कन अझै पनि भएको छैन। र हामीले त आज अब यो जुन चाहिँ ट्रान्स बोर्डर, यो ग्लोबल लिटरेचर, वर्ल्ड लिटरेचरको पेरिफेरीमा काम गर्ने कोसिस गरिरहेको छौँ सबैले। र यस्तोमा हामीले नेपाली साहित्यबाट विश्वमै देखाउन सक्ने कवि भनेको धेरै कम्ती छन्, तीमध्ये अब्बल ठाउँमा म अविनाश श्रेष्ठलाई देख्छु। र उहाँको कविता चाहिँ विश्व स्तरमा कहिले जान्छ कहिले जान्छ भइरहेको बेला एउटा सुसमाचार म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, सायद तपाईँहरूलाई थाहा पनि हुनुपर्ने। अविनाश श्रेष्ठ दाईका प्रतिनिधि कविताहरूको अङ्ग्रेजी अनुवादको सङ्कलन चाँडै एउटा विशिष्ट पब्लिकेसन हाउसबाट आइरहेको छ।
त्यसको निम्ति हामी अग्रिम दाजुलाई शुभकामना दिउँ। र त्यसको अनुवाद चाहिँ हाम्रै डुवर्सको एकजना भाइ हुनुहुन्छ जसले चाहिँ अब्रोडमा बसेर अङ्ग्रेजी कवितामा ठुलो नाम कमाइसकेका छन्, जसको नाम हो रोहन छेत्री। उहाँले चाहिँ अमेरिकामा बसेर उहाँको कविताहरूको अनुवाद अलरेडी गरिसक्नु भएको छ र सायद अब निस्कन लागेको छ। एउटा कुरो यो। अनि अर्को कुरो चाहिँ अबको मलाई लाग्छ आउने दिनहरूमा अहिले जुन किसिमको भर्खरै पनि यो दुबईमा जुन चाहिँ फ्लड आयो अचानक र जुन पाराले क्लाइमेट क्राइसिसहरू आइरहेको छ, यसले चाहिँ इको लिट्रेचरको चाहिँ इको लेखन, इको सृजन, इको चिन्तनको चाहिँ गुरुत्व अझै बढाएर लानेछ र आउँदो दिनको यहाँसम्म कि पोलिटिक्स पनि इको पोलिटिक्स नै आउनेवाला छ भन्ने हाम्रो अध्ययनले बताउँछ। र त्यसमा दाजुले 1960sमै भविष्यवेत्ता जस्तै, म त अचम्म लाग्छ दाजुलाई, 1962मा राचेल कार्सनको साइलेन्ट स्प्रिङ आएको हो। त्यसपछि इको लिट्रेचर बिस्तारै हुँदै गर्दा नै दाजुले समयको फेर यति मतलब स्मार्टली समात्नुभयो। नेपाली साहित्यलाई विश्व साहित्यमा इको लिट्रेचरको पहिलो म त पुरोधा नै मान्छु दाजुलाई। दाजुले करोडौँ सूर्यहरूको अन्धकारलाई घोषित रूपमा इको पोएट्री कलेक्सन नभने पनि त्यसलाई हामीले एउटा आरम्भिक पायोनियरिङ इको पोएट्री कलेक्सन मान्न सक्छौँ। शोधार्थीहरूले पनि त्यसरी काम गरिरहेका छन् र त्यो सिलसिलामा चाहिँ दाजुको ठुलो जुन चाहिँ अवदान छ त्यसको मूल्याङ्कन अझै भएको छैन जस्तो लाग्छ, जुन चाहिँ मूल्याङ्कन हुँदै जान्छ भन्ने म आशा राख्छु। र तेस्रो अन्तिम कुरा, हुन त यहाँ भनिसकिएकै कुरोलाई अलिकति म जोडेर भन्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि नाटकको क्षेत्रमा हामीले कुरा गर्नु जाँदा नेपाली नाटकमा अश्वत्थामा हतोहत जस्तो नाटक गरेर नेपाली नाटकमा पनि नयाँ प्रयोग गर्नुहुने, कविताको क्षेत्रमा कुरा गर्नु हो भने हामीले इको राइटिङभन्दा अगाडि प्रयोगवादी कविताको कुराहरू गर्दा सबैभन्दा अब्बल नाम आउँछ कोलाज कविता, त्यसको पनि प्रणेता दाजु नै। अनि अहिले पनि अघि दुई तिनचोटि कुरा भयो, सञ्जय दाजुले पनि भन्नुभयो, अनि सरले पनि भन्नुभयो, गरिमा समकालीन साहित्य जस्तो जुन चाहिँ सम्पादनकै नेपाली साहित्यमा जुन चाहिँ नयाँ क्रान्ति ल्याउनु भयो त्यसको पनि लिडर दाजु नै हुँदै हुँदै आज आएर दाजु एउटा मलाई लाग्छ एउटा नेपाली साहित्यको एउटा संस्थान नै भइसक्नु भएको छ र यो संस्थान अझै बढेर जाओस्, अझै मौलिएर जाओस्। र अन्तत अब साह्रै लामो त भएन होला दाजु है, अन्तत अविनाश दाजुको आजको यो जन्मदिनमा म पुरै खोलेर भन्न सक्दिनँ, तर एउटा चाँडै नै सुसमाचार, सुखबर अविनाश दाजुलाई हामीले भारतमा कसरी ल्याउन सक्छौँ, कुन रूपमा ल्याउन सक्छौँ त्यो पछि खोल्छौँ र त्यो सुसमाचार हामी चाँडै नै घोषणा गर्न गइरहेको छौँ। दाजुको एउटा हामीलाई आशीर्वाद आएको छ र त्यसले गर्दाखेरि हामी आज एकदमै त्यो जुन चाहिँ सुसमाचार छ त्यो सेयर गरिहाल्न नसके पनि मैले हल्का एउटा के भन्न चाहेँ भन्दाखेरि अविनाश दाजुलाई चाहिँ भारतमा फेरि वापसीको, घर फिर्तीको अभियान चाहिँ हामी गर्नेवाला छौँ भन्ने गर्दै दाजुलाई धन्यवाद।
राजा भाइलाई धेरै धेरै धन्यवाद। हामीले भन्नुपर्ने कुराहरू राजा भाइले बिस्तारै सविस्तार राखिदिए। त्यो पर्यावरण कवितामाथि करोडौँ सूर्यहरूको अन्धकार, त्यस विषयमा हामीले कुरा गर्न बिर्सेको थियौँ। अश्वत्थामा हतोहत 90को दशकमा जुन हजुर 90को दशकमा जुन मानव समाजमा जुन एउटा समस्या आइरहेको, सङ्कट आइरहेको थियो, त्यसलाई उहाँले समातेर लेखिदिनु भयो। अनि समय समय अनि समय जस्ता नाटकहरू लेख्नुभयो र उहाँले प्रेरणा नयाँ पुस्तालाई जसरी प्रेरित गर्नुहुन्छ वचनले, कर्मले, मनले, साथै आफ्नो कर्मले है, त्यसको लागि त अविनाश श्रेष्ठ हाम्रो लागि एउटा दिशा नै हुन्। त्यो राजा भाइले यहाँ सभामा राखिदिनु भयो। राजा भाइलाई एकदम स्याबास भन्छु होइन। र अब म यहाँ हाम्रा भाइ सुरज भाइलाई, सुरज रोसरी कवि।
नमस्कार सर। सर नमस्ते। सरलाई एकदम जन्मदिनको शुभकामना। पहिला खासमा चाहिँ आज हाम्रो चाहिँ यतिको बस्दा हुन्छ होला सर, मलाई देख्नु हुँदैछ होइन? कुरा के हो भने सरसँग मेसेन्जरतिर चाहिँ गफ भइरहेको हो। अनि सरसँग चाहिँ म कहाँदेखिको प्रभावित थिएँ भने सरको गरिमाको सम्पादकीय चाहिँ म जहिले पनि पढ्ने। अनि मैले त्यसकै आधारमा धेरै सम्पादन पनि गरेको छु किताबको। त्यो चाहिँ सरकै आशीर्वादले हो। र आज चाहिँ मलाई खुसी चाहिँ के लागिरहेछ भने जसलाई मैले भेट्ने देख्ने मैले जुन एउटा मेरो इच्छा थियो र सरको सृजना चाहिँ अब यो हातले खेलाउनु पाउने सौभाग्य पाउँदै रहेछु। त्यसको लागि चाहिँ म एकदम खुसी छु। मैले अर्को पाराले घुमाएर भन्दैछु। अनि त्यसको लागि चाहिँ म एकदम उत्साहित छु सर है। मैले जीवनमा जति किताब गरेको छु त्यसलाई बेस्ट दिने म कोसिस गर्छु अझै। र सरलाई जीवन सरको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय कामना अनि सरलाई हामी चाँडै भेट्ने बाचासहित फेरि पनि सरलाई शुभकामना छ।
विशेष अविनाश दाईलाई हामीले यो आउँदो अर्को सप्ताहमा हामीले भारतमा ल्याउने प्रयास गऱ्यौँ, तर उहाँको स्वास्थ्यले चाहिँ विश्वविद्यालयमा हामीले ल्याउने कार्यक्रम बनाएका थियौँ। उहाँलाई मैले निवेदन पनि गरेँ, तर उहाँको स्वास्थ्यले अलिकति साथ नदिएको हुनाले गर्दाखेरि अब आउने कुनै दिन भविष्यमा दाईलाई हामीले साक्षात् यहाँ पाउनेछौँ, हामी उहाँलाई बोकेर पनि ल्याउनेछौँ भनेर चाहिँ हामी आशा गरौँ। र विशेष अब हामी के भने दाईका अग्रजहरू, दाईभन्दा ठुला उमेरका ठुलाहरू, उहाँका समकालीन साथीहरू, उहाँका अनुजहरूले हाम्रा अविनाश श्रेष्ठ दाईलाई धेरै नै माया, सम्मान, स्नेह राखेको हामी पाउँछौँ। उहाँ साँच्चै नै त्यसका योग्य हुनुहुन्छ, सबै दृष्टिकोणबाट उहाँ योग्य हुनुहुन्छ। र म एउटा दाईलाई मैले आजसम्म कहिले नभनेको एउटा कुरा यो सभामा उहाँको जन्मदिनमा भनिदिन्छु। म सानै उमेरमा भनौँ न, म अलिकति सानै थिएँ, त्यो सानै उमेरमा म बनारस पुगेको थिएँ एउटा प्रकाशनको सन्दर्भमा। अनि अविनाश श्रेष्ठको नाम हामीले सुनिराखेको, अनि त्यहाँ दीपक प्रेस थियो, दीपक होइन प्रकाश प्रिन्टिङ प्रेस, प्रकाश प्रिन्टिङ प्रेस त्यो विश्वनाथ गल्लीमा हामी पुग्यौँ। अनि काम सुरु भयो। अनि काम सुरु हुँदै जाँदाखेरि दाई दुई तिनचोटि त्यहाँ पुगिसक्नु भएको प्रकाश प्रिन्टिङ प्रेसमा। उहाँ परेवा सेता काला, संवेदना हो संवेदना जस्ता किताबहरू, अनि सायद हरिभक्त कटुवाल स्मृति ग्रन्थ पनि उहाँले स्मृति ग्रन्थ भनेको नै हरिभक्त कटुवाल स्मृति ग्रन्थ जस्तो हुनुपर्छ भन्ने एउटा परम्परा नै, त्यो एउटा मानक नै निर्माण गरिदिनु भएको छ उहाँले। हरिभक्त कटुवाल स्मृति ग्रन्थ पछिका अन्य स्मृति ग्रन्थहरू हामीलाई त्यति चाख लाएर हामीले पाठकहरूले पढेको सन्दर्भमा लिएको त्यो हामीलाई थाहा छैन है। हरिभक्त कटुवालसँग जति पनि शोध कार्यहरू हुन्छन् त्यसको उल्लेख नगरिकन शोधार्थीले धरै पाउँदैन। त्यस्तो ग्रन्थहरू उहाँले त्यहाँ काम गर्नुभएको थियो। अनि एकजना यो सबै यो विद्वत सभा अथवा विद्वत मण्डल भनौँ, साहित्यकारको मण्डलदेखि बाहिरको मानिसहरूले पनि उहाँको कसरी प्रशंसा गर्थे भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु। एकजना कम्पोजिटर थिए, नाम मलाई थाहा छैन। त्यो कम्पोजिटरले मलाई के भन्यो भने हिन्दीमा भनेको थियो, तिमीले अविनाश श्रेष्ठलाई चिन्छौ भनेर। मैले नाम सुनेको, मेरो साहित्यको ठुलो कवि हुनुहुन्छ, मलाई थाहा छ, तर मैले यसै भेटेको छुइनँ भन्दा मान्छे र काम गर्ने मान्छे भनेको चाहिँ अविनाश श्रेष्ठ जस्तो हुनुपर्छ। त्यो एउटा कम्पोजिटर है, त्यो कस्तो एउटा अब्जर्भेसन होइन।
त्यो नेपाली पनि होइन।
त्यसले भन्यो वो आदमी एक दिन बहुत बडा आदमी बनेगा दाई। त्यो कुरा मैले दाईलाई आज भनेको थिएँ। र उहाँ पदले, ओहदाले, धन सम्पत्तिले एकदम विराट व्यक्तित्व नहुनु भएको होला। अघि आयन सरले भन्नुभयो जस्तै यो संसारमा आएर जति पनि काम गर्छु भन्नेहरूले गरिरहेका हुन्छन्, त्यसैले उनको श्रेष्ठताको नाप हुन्छ। र दाई आज हामी त्यो स्तरमा, त्यो तहमा, त्यो उचाइमा हुनुहुन्छ कि एक दिन वो बहुत बडा आदमी बनेगा। र एकजना प्रेसको कम्पोजिटरले भनेको कुरा कुनै ठुलो लेखकले भनेको होइन, यो इन्द्रबहादुर राईले भनेको पनि होइन है। र अब म बेसी अधिक समय लिन्न। अब हाम्रा दाई, हाम्रा यहाँ नयाँ पुस्ताका एकजना हामी नारी सर्जक हुनुहुन्छ, यो सामाजिक कार्यक्षेत्रमा एकजना एक्टिभिस्ट पनि हो, जस्तो म एक्टिभिस्ट नै भन्छु। अनि बहिनीको छेउमा मैले उहाँलाई यहाँ आज सभासदको छेउमा मैले उहाँलाई बेसी प्रशंसा गरेको होइन, तर के भने यहाँ जुन एउटा मिडिया हब जति पनि छ यहाँ, यो तपाईँको सामाजिक सञ्जालमा हामी जति पनि मिडियाहरू देख्छौँ, त्यसमा मैले अस्ति हाम्रा सर हाम्रो ज्ञानेन्द्र खतिवडासँग मैले कुरा पनि गरेँ, शुद्ध भाषाको प्रयोग गरेर अनि ठिक आफ्नो त्यो जुन प्रोफेसन छ त्यस प्रोफेसनलाई न्याय दिएर काम गर्ने एकजना हुनुहुन्छ। उहाँले एउटा पुस्तक प्रकाशित गरिसक्नु भएको छ, त्यो सन् 1986 बास हराएपछि भन्ने पुस्तक लेख्नु भएको छ, संस्मरण जस्तो, त्यो नन फिक्सनल एउटा राइटिङ्स हो। र बहिनी बबिता मादेनलाई पनि म यहाँ अविनाश श्रेष्ठलाई दुई शब्द शुभकामनाका राखिदिनु हुन म अनुरोध गर्दछु।
हजुर सर नमस्कार। हजुरसँग भेटघाट त भएको छैन, तर यसरी नै सोसियल मिडियाको मार्फत म हजुरलाई चिन्छु है, हजुरलाई पढ्ने अवसर पाइरहेकी छु। आउने दिनहरूमा यहाँसँग भेटघाट पनि हुनेछ भन्ने मलाई आशा पनि छ। र आज हजुरको जन्मदिवस यस पावन अवसरमा यति महत् एउटा दिनमा हजुरलाई धेरै धेरै शुभकामना छ। र हजुरको यस्तै मिठा मिठा कविताहरू पढिरहन पाऊँ, सुनिरहन पाऊँ र सदैव यहाँको सुस्वास्थ्य जीवन र दीर्घायुको कामना गर्दै यहाँलाई फेरि पनि आज जन्मदिनको शुभकामना भन्न चाहन्छु।
पनि अनुप ज्वाइँलाई पनि
हजुर सरलाई मेरो तर्फबाट धेरै धेरै प्रणाम अनि हजुरको आजको जन्म दिवसको दिनमा हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म यो साहित्यकार चाहिँ होइन है, सधैँ नै साहित्यकारको पछि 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 लागेर यसरी फोटोहरू खिच्ने काम गर्छु है। अनि अहिले त धेरै कविताहरू पनि बुझ्नु थालेको छु है। अनि भविष्यमा सायद एक दुईवटा लेख्नु पनि पर्छ कि नमस्ते पनि गर्दैछन् कतिजनाले। हजुरलाई फेरि पनि म आफ्नो हृदयबाट नै जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु सर।
हाम्रा दिप भाइलाई पनि आएर यहाँ सरलाई जन्मदिनको शुभकामना भन्नुहुन्छ भाइले पनि।
नमस्कार सर, तपाईँलाई जन्मदिनको एकदम हार्दिक मङ्गलमय शुभकामना छ।
र यहाँ धेरै कुरा तपाईँको बारेमा चर्चाहरू भयो, धेरै कुरा, अब ती सबै म दोहोऱ्याउँदिनँ। त्यसमा छुटेका जो बुँदाहरू हुन् ती चाहिँ मैले भन्दछु। अविनाश श्रेष्ठ साँच्चै भन्ने हो भनेदेखि हामीले नेपाललाई अविनाश श्रेष्ठ दिएर हामीले नाक घोक्राइरहेका छौँ, तर हामी चाहिँ कङ्गाल भयौँ नि त। आज भारतले नेपाली साहित्यमा अविनाश श्रेष्ठ जस्ता सर्जकको अत्यन्त आवश्यकता थियो। तपाईँलाई हामीले यहाँबाट उता पठाउनु चाहिँ हाम्रो दुर्भाग्य नै हो। तर तपाईँलाई हामीले असममा चाहिँ राख्नका लागि प्रचेष्टा नगरेको होइन। त्यो कुरो यहाँ सबैलाई थाहा छैन, म त्यो कुरो भन्दछु। 1978-79तिर भीमकान्त उपाध्याय डिगबोई कलेज छोडेर नर्थ बेङ्गल युनिभर्सिटीमा आएपछि त्यो पद डिगबोई कलेजमा रित्तो भयो। त्यहाँ अझ एकजना शिक्षक हुनुहुन्थ्यो, चिन्तामणि जैसी सुवेदी भन्ने, उहाँले कुनै प्रकारले त्यो कक्षाहरू चलाइरहनु भएको थियो। र अनि हामीले चाहिँ गएर त्यतिखेरका त्यहाँका प्रिन्सिपल प्रफुल्ल कुमार भुइयाँ र त्यतिखेरका अब जो माने म्यानेजिङ कमिटीका जो अध्यक्ष हुनुहुन्थ्यो हाम्रै चन्द्रबहादुर छेत्री, उहाँलाई हामीले अनुरोध गऱ्यौँ, हामीले अविनाश श्रेष्ठलाई यहाँ ल्याउनुपर्छ, उहाँ अहिले नेपालमा एमए गर्दै हुनुहुन्छ। हामीले भनेपछि प्रिन्सिपलले मान्नुभयो, कमिटीले पनि मान्नुभयो, ठिकै छ, कहिलेसम्म उहाँ त्यहाँ आउन सक्नुहुन्छ भन्दा उहाँ अहिले फाइनल इयरमा हुनुहुन्छ। अब उहाँको छिट्टै परीक्षा खतम भएपछि हामी उहाँलाई बोलाउँछौँ भन्दा हुन्छ, हामी एक वर्ष अविनाश श्रेष्ठलाई हामी पर्खिन्छौँ भनेर उहाँले प्रतिश्रुति दिनुभयो। तर त्यस्तै भयो भाइ, अब तपाईँको डिसेक्सन पेपर चाहिँ वासुदेव त्रिपाठीले अब हेर्नुपर्ने, उहाँ गइदिनु भयो अमेरिका, समयमा तपाईँ त्यहाँबाट चाहिँ फुत्केर आउन सक्नु भएन। त्यो हाम्रो लागि चाहिँ ठुलो एउटा दुर्घटना थियो। अर्को तेस्रो आयाम तिनजना मानिसले बोकेर हिँडेका हुन्, त्यसलाई पनि उठाएर हिँड्न सकेनन्। तर कोलाज आन्दोलन एक्लै अविनाश क्षेत्रले बोकेर हिँडेका हुन्। र आज तपाईँ यहाँ भएका भएदेखि कोलाज आन्दोलन हाम्रो मुख्य साहित्य धारासँग सँगसँगै बगेर आज कुन उचाइमा पुग्ने थियो होला, त्यो पनि हाम्रो ठुलो क्षति भयो। सायद भारतीय नेपाली साहित्यमा सर्वप्रथम कोलाज कविता लेख्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ, यदि मैले भुल गरेको छैन भने। किनभने त्योभन्दा अघि हाम्रो साहित्यमा चाहिँ कोलाजको जुन चाहिँ कन्सेप्सन हो त्यो आएको थिएन, त्यो तपाईँले नै ल्याउनु भएको हो। तपाईँले कोलाज आन्दोलन ल्याउनु भयो र तपाईँको त्यो जुन कोलाजको सभामा दुईपल्ट त मैले पनि उपस्थित रहने मौका पाएको हुँ। अब गुवाहाटी आउँदा मेरो बस्ने घर त तपाईँकै घर थियो, गफिने ठाउँ तपाईँको कन्सर्न ड्राई क्लिन थियो, त्यहीँ बस्थ्यौँ हामी। ती दिन अहिले म पुरै सम्झिँदैछु।
र म कोलाजको बारेमा तपाईँलाई मैले अब उहिले पनि भने, मैले मेटेरियल तपाईँबाट लिएर म लेख्दैछु र एउटा अलि लामो आर्टिकल म तयार पार्दैछु, त्यो सकिन्छ छिट्टै। त्यसपछि अर्को कुरा आउँछ, तपाईँ यहाँबाट नेपाल जानु भनेको असममा बहुत ठुलो एउटा खाल्डो बनाएर तपाईँले जानुभयो, त्यो खाल्डो अझै पनि पुरिएको छैन। कटुवाल थिए, कटुवाल छैनन्, यी हाम्रा साथीभाइहरू हामी यता आयौँ र अहिले पनि वर्तमान अविनाश श्रेष्ठ यहाँ भएका भए त तराजुमा यदि तौल्ने हो भने सम्पूर्ण पूर्वाञ्चलको साहित्य एकातिर, एकातिर अविनाश श्रेष्ठ मात्रै, अविनाश श्रेष्ठ कति हो कति भारी हुने थियो। तपाईँलाई भेटेर हाम्रो जुन चाहिँ नेपाली साहित्य कहाँ पुग्ने थियो होला आज, त तपाईँले काठमाडौँमा गएर पनि पाउनुपर्ने माया र आदर सत्कार पाउनु भएन। आज गरिमालाई तपाईँले कहाँ पुर्याउनु भयो, तर त्यसै गरिमाबाट तपाईँलाई कसरी उछिट्याएर बाहिर पारिदिए। तपाईँ यस्ता एकजना प्रतिष्ठित सर्जक पाएर त काठमाडौँ एकदम खुसी र धनी हुनुपर्ने थियो, तपाईँलाई यो त विदेशीबाट आएको हो भनेर पोस्टरिङ गर्दै हिँडियो, होइन र भाइ? त त्यस्ता खालका ती विपर्य पनि तपाईँले सहनुभयो र तिनीहरूलाई तपाईँले जितेर छोड्नुभयो, त्यो तपाईँको प्रतिभाले गर्दाखेरि हो। तपाईँको अघिल्तिर तपाईँको प्रतिभाबारे बोल्न अप्ठ्यारो हुने कुरा, तर आज यो मौका छ र मैले तपाईँलाई भनेको कुरा। र हामीलाई अझै पनि लाग्छ कि के ठेकान अविनाश आउनुहुन्छ कि यतै बस्नुहुन्छ कि, त्यस्तो झलास सधैँ हामीलाई भइरहन्छ। घर वापसी हुन्छ कि? तपाईँ कुस्मामा जन्मेर के भयो र भाइ? तपाईँ हुर्केको, बढेको, पढेको, लेखेको सम्पूर्ण तपाईँ एउटा सग्लो रूप त तपाईँलाई भारतले दिएको हो नि। र तपाईँलाई हामीले भारतीय साहित्यमा नभेटेर हामी चाहिँ साह्रै टुहुरा जस्तै भयो भन्दा पनि हुन्छ। र अब यहाँ एउटा कुरा छुट्टो तपाईँका कविताहरू बारेमा, जो व्यक्ति संवेदनशील हुन सक्दैन त्यो व्यक्ति कहिल्यै पनि कवि हुन सक्दैन। अनि अविनाश श्रेष्ठ कति संवेदनशील व्यक्ति हुन् त्यो त म जान्दछु र नै तपाईँको सायद पहिलो नेपाली कविता सङ्ग्रह संवेदना ओ संवेदना थियो, त्यसपछि परेवा सेता काला। तर यहाँ अझ एउटा पुस्तकको चर्चा सायद साथीभाइहरूले थाहा नपाएर होला, भएन, तुमी यही मोर नेपथ्य प्रिया असमिया कविता सङ्ग्रह। मलाई लाग्छ अहिले पनि तपाईँले त्यो पुस्तकमा भएका असमिया कविता जस्ता कविता तपाईँले अझै पनि लेख्न सक्नुभएको छैन। त्यो त्यति माने चर्चित, त्यति मन पराउने पुस्तक छ त्यो। र हामी चेष्टा गर्छौँ त्यसका कविता पनि हामी नेपालीमा चाहिँ हामी अनुवाद गर्छौँ, किनभने त्यो तुमै मूल नेपथ्य प्रिया चाहिँ त्यो पुस्तक चाहिँ भोलि हराएर जाने डर हुन्छ। त्यसलाई हामीले नेपालीमा ल्याएर हामीले आफ्नो सम्पत्ति बनाएर हामी राख्छौँ। यो तपाईँलाई मैले प्रतिश्रुति दिएँ।
Birthday gift birthday gift.
यो बर्थडे गिफ्ट तपाईँको, तर छपाउन सक्दैनौँ भाइ, त्यो हाम्रो हविगत छैन, हामी तयार चाहिँ पार्छौँ। र जेसुकै होस्, आज तपाईँलाई यो गर्नु पनि हाम्रो सालबारी चाहिँ तपाईँले यो जानिराख्नुहोस्, यसलाई अब कवि तीर्थ भनिन थालेको छ भाइ। यहाँबाट हाम्रा असम, भारत, पूर्वाञ्चलका अन्य ठाउँ सब ठाउँबाट आएर हाम्रा सर्जक साथीभाइहरू, दाजुभाइहरू यहाँ भेला हुनुभएको छ। हामी यसरी नै बसिरहन्छौँ। अनि हामीले त नेपाललाई कति हो कति माथि देख्छौँ, तर कतै कतै हामीलाई लाग्छ हामी जति माथि देख्छौँ उताकाले सायद हामीले त्यति नै तल देख्छौँ कि, त्यो चाहिँ कतै कतै हामीलाई लाग्छ। खालि तपाईँहरू जो हाम्रा हुनुहुन्छ, तपाईँहरू अहिले पनि हाम्रा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, चन्द्रकला दिदी हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, दार्जिलिङतिरबाट गएका हुनुहुन्छ, उहाँले गर्दा हामीलाई काठमाडौँ किन हो आफ्नो आफ्नो जस्तो लाग्छ, काठमाडौँका साहित्यकारहरू आफ्नो आफ्नो जस्ता। हामी त्यति कृतज्ञ हुन सक्दैनौँ भाइ। नेपालबाट आउने व्यक्तिलाई जोसुकै होस्, हामीले यहाँ पुरा सम्मान, आदर, सत्कार दिएर हामी पठाउँछौँ। तर हामीलाई चाहिँ सधैँ एउटा मुटुमा खट्किरहन्छ, कतै कतै नेपालले हामीलाई अलिकति माया गर्नमा चाहिँ कन्जुसी गर्छ कि जस्तो पनि हामीलाई लाग्छ।
मैले त गर्दिनँ भाइ।
यदि मैले भुल भनेको छैन भनेदेखि यो कटु सत्य हो। त्यसको अनुभव तपाईँ आफैले गर्नुभएको छ। तपाईँ आसामबाट गएर त्यहाँ विदेशीको हुनुभयो।
हजुर,
ईश्वर बराल जस्ता मान्छे जो हाम्रा ज्ञानका भण्डार हुन्, ती नेपालमा गएर चाहिँ उसका यो प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुँदा यो त भारतबाट आएको भनियो। त्यस्ता खाले चिजहरू भएका छन्। त त्यसले हामीलाई सर्जकलाई न कुनै राजनीतिक सिमानाले भेट्छ, न कुनै भौगोलिक सिमानाले रोक्न सक्छ, न कुनै यस्ता विपर्य नचाहिने बकवास कुराहरूले हामीलाई कहिले पनि रोक्न सक्दैनन्, छेल्न सक्दैनन्। तपाईँ सधैँ हाम्रो हुनुहुन्छ र हाम्रो मात्रै हुनुहुन्छ। नेपाललाई त हामीले दिएको हो। म यति भनेर तपाईँलाई मैले फेरि भने हार्दिक र तपाईँको स्वास्थ्यको चाहिँ विशेष ध्यान राख्नुहोस्। तपाईँको दुई दुईवटा अपरेसन भइसकेका छन्, अरू के के छन् होला। र सायद मैले कतिपल्ट ताकेको छु काठमाडौँ पुगौँ पुगौँ भनेर, अरू काम पनि छन् मेरा त्यहाँ, मेरा आफ्ना मान्छेहरूलाई भेट्ने, यदि आइएछ भने भाइलाई भेट्ने मौका हुन्छ। अब त्यहाँ आएदेखि त मेरो बस्ने घर तपाईँकै हो र त्यतिखेर अब भेट होला। आज मैले यति भनेर मैले तपाईँबाट बिदा लिएँ।
जन्मदिनको शुभकामना दिनुहुन्छ होला भन्ने मैले एक्सपेक्टेसन एउटा आश गरिरहेको थिएँ, तर तपाईँहरूले यति ठुलो स्केलमा यसरी मलाई चाहिँ सम्मान दिनुहोला, यस्तो कार्यक्रम गर्नुहोला भन्ने मैले चाहिँ चिताएकै थिएन। र यसको लागि म तपाईँहरूप्रति एकदमै आभारी छु र एकदम हृदयदेखि नै धन्यवाद व्यक्त गर्छु। र आज मलाई कस्तो अनुभव भइरहेछ भने मैले दुई चारवटा यो अक्षर कोरेर नेपाली साहित्यमा एक दुईवटा चाहिँ कविता लेखेर धेरै ठुलो काम गरेको रहेछु। तपाईँहरूको मनमा होइन म प्रति एउटा जुन भाव हो त्यो मेरो अक्षरहरूले नै उब्जाएको भाव हो र मलाई बहुत खुसी लागेको छ र तपाईँहरूबाट यो मैले पाउन सकेँ। तर आज मलाई के पनि लागिरहेछ भन्दाखेरि यहाँ बोल्दै गर्दा मैले त्यहाँ भविलाल दाईलाई देखिरहेको छु अगाडि। भविलाल दाई भनेको चाहिँ मेरो पनि प्रेरणा स्रोत हुनुहुन्छ। भविलाल दाईले 1964देखि लेख्न थाल्नु भएको, 1964देखि। र उहाँको एउटा कविता मलाई अझ पनि सम्झना छ, यति राम्रो कविता थियो, एउटा साधारण पत्रिकामा छापिएको थियो। त्यो कविता पढेर म यति अभिभूत भएँ, यति अभिभूत भएँ, सम्भवतः मैले सुरु सुरुमा लेख्दाखेरिको मेरो ठुलो प्रेरणा चाहिँ भविलाल लामिछाने दाई हो। र पछि पनि मैले उहाँबाट धेरै कुरा सिक्दै गएँ। उहाँको जुन अनागत भन्ने सङ्ग्रह छ, मलाई लाग्छ त्यो नेपाली साहित्य एउटा चाहिँ अनमोल र अद्वितीय सङ्ग्रह हो भविलाल दाईको है। अब त्यो सङ्ग्रहबाट पनि म अनुप्रेरित छु। र अहिले आएर जुन उहाँको लामो कथाहरूको सङ्ग्रह आयो नि भविलाल दाईको, नाम बिर्सेँ मैले सङ्ग्रहको, माफ गर्नु होला, म एकदम अहिले बिर्सन्छु, धेरै कुरा बिर्सँदैछु। त्यो कथा सङ्ग्रहका केही कथाहरू अद्भुत र अद्वितीय छन्, मलाई एकदमै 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 मन परेका कथाहरू छन्। र मैले भविलाल दाईलाई चाहिँ मेरो एउटा लामो सङ्ग्रह, कथाको सङ्ग्रह म सम्पादन गरिरहेको छु दुई खण्डमा। मैले पहिलो खण्ड चाहिँ भविलाल दाईको त्यो सङ्ग्रह आउनु अगाडि नै मैले सम्पादन गरिसकेको थिएँ, त्यसले गर्दा पहिलो खण्डमा मैले उहाँलाई चाहिँ राख्न सकिनँ। तर आज बिहान मात्रै पनि हाम्रो राजा भाइसँग मेरो कुरा भएको थियो होइन, हामीले धेरै लामो कुरा गऱ्यौँ राजा भाइ र मैले। उताबाट यताबाट दुवैतिरबाट कसरी तपाईँको चाहिँ साहित्यिक कामहरू गर्न सकिन्छ, कसरी रेसिप्रोकली आदान प्रदान गर्न सकिन्छ साहित्य, त्यसको लागि चाहिँ मैले यताबाट के गर्ने वा उताबाट तपाईँहरूले के गर्ने भन्ने कुरा चाहिँ राजा भाइसँग बिहान भएको थियो। अब त्यसमा पनि म प्रतिबद्ध छु। तर मेरो एउटा समस्या चाहिँ व्यक्तिगत समस्या तपाईँहरूलाई भन्छु म, मेरो शरीरमा अहिले 6, 7, 8वटा रोग छ। पोहोर मात्र मेरो चाहिँ दुईटा अपरेसन भएको सँगसँगै, त्यसले गर्दा म धेरै कुरामा चाहिँ पहिले जस्तोको एकदम तपाईँको चाहिँ सशक्त किसिमले काम गर्न सक्दिनँ अचेल। पहिले चाहिँ एक दिनमा कति कति काम गर्थेँ मैले, मलाई के लाग्थ्यो भने मैले गर्न सक्ने काम केही पनि छैन। तर अहिले आएर एकदमै म काम गर्नलाई एकदम पहिलेको स्पिड मसँग छैन। एउटा सानो 2-4 पेजको भूमिका लेख्नु पर्यो भने मलाई 2-4 दिन नै लाग्छ। त्यस्तो भएको छ, शरीर गलेको छ। अनि अर्को कुरा के भएको छ भन्दाखेरि म धेरै कुरा बिर्सन्छु, बोल्दा बोल्दै कतिको नाम बिर्सन्छु, कति प्रसङ्गहरू बिर्सन्छु। त्यसकारण म अचेल मिटिङहरूमा, साहित्यिक सभा समारोहमा जान्न, किन भन्दा बोलाउँछन्, बोल भन्छन्, बोल्दै जाँदा कतिको नाम छुट्छ, कति प्रसङ्गहरू छुट्छन्, कति ठुला मान्छेहरूको नाम लिन बिर्सन्छु म। अहिले पनि तपाईँहरूलाई देखिरहेको छु, मलाई एउटै कुरा डर लागिरहेछ, म केही कुरा छोड्छु कि भन्नलाई बिलाउँछु कि भन्ने डर लागिरहेछ। किनभने यहाँ तपाईँहरू हुनुहुन्छ, जित बहादुरजी हुनुहुन्छ, जित बहादुरजीको किताब पनि पढेको छु मैले। मणिकुमारजीले मलाई माया गरेर उहाँको चाहिँ त्यो लिलित जस्तो त्यस्तो राम्रो उपन्यास पठाइदिनु भएको छ, मैले लिलित पनि पढेको छु होइन। त्यसरी तपाईँहरूलाई मैले पढिरहेको छु र मलाई सालबारीको तपाईँहरूको जुन यो जमघट हो यसबारेमा म एकदमै विज्ञ छु, मलाई थाहा छ तपाईँहरू त्यहाँ भेला हुनुहुन्छ र मलाई बडो लोभ लाग्छ, मैले चाहिँ सधैँ मिस गरिरहेको हुन्छु। मैले सधैँ तपाईँहरूलाई चाहिँ के भनौँ, मिसको अङ्ग्रेजी शब्दको नेपाली शब्द मलाई ठ्याक्क भन्न सकिनँ, म तपाईँहरूलाई चाहिँ एकदमै मिस गरिरहेको हुन्छु। र मलाई तपाईँहरूको यो जमघट देख्दा जहिले पनि तपाईँको हामीले गुवाहाटीमा एकताका कोलाज आन्दोलन गरेका थियौँ। कोलाजमा सुरु सुरुमा यसरी नै 10-15 जना भेला भएर सुरु गरेको एउटा साधारण त्यो कार्यक्रम थियो। त्यो बढ्दै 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 पछि कोलाजमा चाहिँ 3-4 हजारसम्म मान्छे भेला हुने समारोह बन्यो त्यो। एकताको हामीले चाहिँ माइक लिएर तपाईँको चाहिँ सम्बोधन गर्नुपर्ने स्थिति पनि आयो कोलाजमा। त्यस्तो क्षण पनि आयो, फेरि क्षय पनि हुँदै गयो, माथि पुग्यो, फेरि तल झर्दै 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 हामीले एउटा समयमा आएर त्यसलाई फेरि हामीले रोक्यौँ कोलाजलाई। र तपाईँहरूको यो जुन जमघट हो, त्यहाँ तपाईँहरू भेला हुनुहुन्छ र कविता पाठ गर्नुहुन्छ, त्यताबाट गएकाहरूलाई सम्मान गर्नुहुन्छ। अनि नरबहादुर दाहाल दाई आज त्यहाँ तपाईँहरूको माझमा हुनुहुन्न, उहाँ जीवित हुन्जेल उहाँलाई पनि मैले त्यहाँ देखिरहन्थेँ। उहाँ त धेरै अग्रज र हाम्रो आदरणीय व्यक्तित्व हो नरबहादुर दाहाल दाई होइन। त्यसरी तपाईँहरूले जे गरिराख्नु भएको छ एउटा इतिहास रच्ने काम सालबारीमा भइरहेको छ होइन। यो इतिहासलाई म सलाम गर्छु र म तपाईँहरूको माझमा आउन सकौँ। आज बिहान मलाई चाहिँ सञ्जय बान्तवा भाइले, दाजु तपाईँ त्यहाँ आइदिनुहोस्, नर्थ बेङ्गल युनिभर्सिटीमा आएर हाम्रा विद्यार्थीहरूलाई सिनेमा नाटकको बारेमा केही बोलिदिनुहोस् भनेर उहाँले मलाई हवाईजहाजमा आउनुहोस् दाजु भन्नुभएको थियो। र मेरो शारीरिक अवस्था यति झरझर छ अहिले, त्यति माया गरेर उहाँले त्यत्रो सम्मान दिएर आइज भनेर बोलाउँदा पनि मैले चाहिँ आउने सम्भावना कम छ, म आउन सक्दिनँ होला सञ्जय भाइ भनेर मैले उहाँलाई भने होइन। अब एकदमै म इच्छुक हुँदाहुँदै पनि तपाईँहरूको माझमा म आउन सकिरहेको छैन, त्यसको लागि चाहिँ मलाई क्षमा गर्नुहोला। र म आएँ भने पनि म एउटा अनुरोध चाहिँ तपाईँहरूलाई गर्छु, सकेसम्म औपचारिक कार्यक्रम नराखेर अनौपचारिक हामी भेटघाट गरौँ। म पहिले जस्तो दह्रो छैन, बलियो छैन, शारीरिक रूपमा एकदमै कमजोर छु। अब अहिले 1-1.5 घन्टा यहाँ बसेँ नि, मलाई थाहा छैन म कसरी बसिरहेको छु, यति पनि मेरो स्टेमिना छैन, शक्ति छैन शरीरमा। यो चाहिँ सबै मित्रहरूले बुझिदिनु होला। मेरो प्यारो मित्र 1973 देखिको मेरो साथी ज्ञानेन्द्र खतिवडा, उहाँले मलाई लागेका गुणहरू यति धेरै छन्, त्यो यो जन्ममा मैले तिर्न सक्दिनँ है। त्यस्तै कालो सिंह रणपाइलीजी आज यहाँ हुनुहुन्न, कालो सिंह रणपाइली पनि एउटा महामानव नै हुन् मेरो लागि चाहिँ। मैले त्यस्तो साथी मैले जीवनमा भेटेको छैन होइन। अत्यन्त असल, भद्र, सबैको लागि सोच्ने र एकदम नरम मिजाजका मान्छे कालो सिंह रणपाइली। आज उहाँलाई यहाँ नदेख्दा मलाई चाहिँ कस्तो कस्तो खल्लो लाग्यो। अनि त्यसपछि मोहन दाजु, आदरणीय मोहन ठकुरी दाई, उहाँको कुरा त मलाई भन्दा नि ज्ञानन्दजीलाई थाहा छ। म आसामबाट कहिले चम्पक बरबरालाई लिएर मोहन ठकुरी दाजुको घरमा पुगिरहेको हुन्थेँ, कहिले ज्ञानन्दजी र म त कतिचोटि सँगसँगै गएका छौँ होइन, अरूहरूलाई लिएर पनि जान्थेँ म। तर त्यति बेला भाउजूले, मोहन ठकुरी दाजुले कहिले पनि झर्को मान्नु भएन, यसले को कोलाई लिएर आयो भनेर भन्नु भएन। दिवाकर प्रधानलाई पनि लिएर गएको छु मैले त्यहाँ होइन। यसरी गरिरहन्थ्यौँ। अब त्यो ठकुरी दाजु त्यति बेला उहाँले जुन गुण लाउनु भएको छ त्यो गुण पनि म कहिले कहिले तिर्न सक्दिनँ। म त एकदमै अननोन को हो को थिएँ नि, त्यस्तो एउटा मान्छे गएर उहाँको घरमा झोला लिएर जान्थेँ, सामान लिएर जान्थेँ। काठमाडौँबाट आउँदा पनि मङ्पू पस्थेँ, सिक्किमबाट आउँदा पनि मङ्पू पस्थेँ, अनि तल आएर सालबारी आएर ज्ञानन्दजीको घरमा बस्थेँ। मैले तपाईँहरूलाई धेरै दुःख दिएको छु, तर तपाईँहरू यस्तो हुनुहुन्छ, तपाईँहरूले मलाई ऋण तिर्ने मौका दिनुभएको छैन। काठमाडौँ आउँदा बाबा मेरो घरमा बसिदिनुहोस् न, एक छाक खाइदिनुहोस् न, मलाई हुन्छ बन्धु, तर चाहिँ आउनुहुन्न, बस्दिनुहुन्न, होटलमा बस्नुहुन्छ, त्यो चाहिँ नगरिदिनु होला है। आज अगाडि यो अनुरोध मैले गरेँ। र मेरो आवाज सुनिँदैछ, बुझिँदैछ?
एकदम राम्रो, एकदम राम्रो।
प्रष्ट छ, क्लियर छ सर।
हो, ठिक छ।
स्पष्ट छ, स्पष्ट।
म अब धेरै लामो बोल्दिनँ।
नबोल्नु।
सबैलाई मैले देखिरहेको छु। सुरज भाइ त्यहाँ हुनुहुन्छ पछाडि, राधा भाइ कता जानुभयो, गइसक्नुभयो क्या हो? सबैलाई मेरो सम्झना, मेरो नमस्कार। र मलाई आज जुन तपाईँहरूले प्रेम दिनुभयो, यो प्रेमलाई म बिर्सने छैन, सधैँ हृदयमा राख्नेछु। र यस्तो किसिमको प्रेम चाहिँ मैले चाहिँ पाएको थिइनँ भन्दा पनि हुन्छ। र आज अक्षरको खेतीले तपाईँहरूको माया पाउन सकेँ र तपाईँहरूको मनमा बस्न सकेँ, यसको लागि धन्यवाद। मलाई सधैँ आफ्नो मनमा राखिदिनु होला।